आदरणीय दर्शकहरू, यति बेला हामी यो तुलसीपुर र सल्यानको बिचमा एउटा जहाँ मनोरम दृश्यले जो कोहीलाई पनि यहाँ चाहिँ आकर्षण गरिराखेको छ। हामी तुलसीपुर र सल्यानको बिचमा पर्ने यो एकदमै महत्त्वपूर्ण स्थान जो चाहिँ तुलसीपुरदेखि 7-8 किलोमिटरको दूरीमा रहेको छ र यसलाई तुलसीपुरको एउटा पर्यटकीय हिसाबले पनि पर्यटन क्षेत्रको विकासका लागि यसले चाहिँ एउटा राम्रो गन्तव्य तय गर्दैछ भन्ने कुरा हामीलाई यहाँ आभास भइराखेको छ। यहाँ चाहिँ तुलसीपुरको पर्यटकको विकासका लागि एउटा राम्रो होमस्टेको पनि यहाँ चाहिँ सम्भावना रहेको छ। एकदमै मौसम पनि बाह्रै मासे चाहिँ यसले चाहिँ एकदमै चिसो अथवा चाहिँ यसमा गर्मीमा पनि धेरै गर्मी नहुने ठाउँ भनेर यसलाई चाहिँ चिनिन्छ भने यो तुलसीपुर उपमहानगरपालिकाको एउटा गहनाको रूपमा छ। यहाँ आउने बाटो पनि हामीले देख्यौँ, भर्खरै बनिराखेको अवस्था छ भने विभिन्न किसिमको होमस्टेहरू चाहिँ यहाँ सञ्चालन गर्दाखेरि तुलसीपुरले एउटा नयाँ गन्तव्य प्राप्त गर्ने पनि हामीले यहाँ बुझेका छौँ। यसको संरक्षण, प्रवर्धन र प्रचार प्रसारका लागि पनि आज यो तुलसीपुरका क्रियाशील पत्रकारहरूको टिमले यहाँ चाहिँ भिजिट गरेर यहाँहरूमाझ केही सानो सानो क्लिपहरू देखाउने प्रयत्न गरिराखेका छौँ। खास गरी यो तुलसीपुर उपमहानगरपालिका र सल्यानको सिमानामा पर्ने यो गन्तव्य हामीले चाहिँ यसलाई राम्रो होमस्टेको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ भनेर चाहिँ आम जनताहरूले पनि भनिराखेको अवस्था छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हाम्रो पत्रकारहरूको सिङ्गो टिम यहाँ चाहिँ यति बेला यो खमारी जाने क्रममा अथवा यहाँबाट नजिकै रहेको तुलसीपुरको मात्रै नभएर एसियाकै प्रसिद्ध चमेरे गुफा जाने बाटोमा छौँ हामी। त्यहाँ चाहिँ हामीले देखिराखेका छौँ धेरै सम्भावनाहरू यहाँ चाहिँ लुकेका छन्, धेरै अवसरहरू यहाँ छन्। पर्यटकीय क्षेत्रलाई चाहिँ अगाडि बढाउने क्रममा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यसको विकासका लागि, यसको समृद्धिका लागि सिङ्गो तुलसीपुर उपमहानगरपालिकाको यहाँ चाहिँ विशेष चासो पनि हुनुपर्छ भनेर हामीले यो कुरा पनि यहाँहरूमाझ हामीले राखिराखेको बेहोरा म अनुरोध गर्न चाहन्छु। हामीले यहाँ देखिराखेका छौँ मौसम पनि त्यस्तै एकदमै राम्रो मौसम छ। खास गरी गर्मी सिजनको लागि यो एकदमै सुइटेबल भएको हामीले यहाँ बुझेका छौँ। गर्मी सिजनमा एकदमै यहाँ चाहिँ चिसो हुने र तुलसीपुर उपमहानगरपालिकाको दूरी पनि एकदमै छोटो भावनाले यसलाई चाहिँ पर्यटकीय रूपको विकासका लागि हामीले अगाडि बढाउनु पर्ने यहाँ चाहिँ देखिएको छ। सहकर्मी चेतन रेग्मीको साथमा शरद रेग्मी, खमारी।